सो हे गाइज, नमस्ते and welcome back to Kuku Vlogs। अनि सबैजनाले चाहिँ मुभी त हेरिराख्नु भएको हुन्छ होला के अरे होइन, तर मुभीमा सधैँ के हुन्छ, एक्टरहरू हुन्छ नि त। तर यो मुभीमा चाहिँ टोटली इन्फ्लुएन्सरहरू मात्र छ होइन, जुन चाहिँ नेपालको इन्फ्लुएन्सर र क्रिएटरहरू मिलेर एउटा मुभी बनाएको छ। त्यो मुभी चाहिँ आज हामी हेर्न जाँदैछौँ। अब एउटा क्युरियस हुन्छ नि त, लाइक क्रिएटर भएर लाइक अब म पनि युट्युबमा गर्दैछु, म जस्तो अरू मान्छेहरू युट्युबमा पहिल्यैदेखि कति छन्। अहिले जमाना यति चेन्ज भइसक्यो कि लाइक मान्छेहरू युट्युबमा मात्र लिमिट नभएर एउटा थिएटरहरूमा मुभी पनि भइसक्यो होइन। सो हाम्रो रिभ्यू चाहिँ कसैको फेभरमा हुँदैन, एकदमै जेन्युन हुन्छ। मुभी कस्तो छ म भन्छु, त्यसपछि हजुरहरू पनि हेर्न जानुपर्छ या जानु हुँदैन त्यो थाहा पाइहाल्नुहुन्छ। सो यो चाहिँ हाम्रो प्रदीप भाइ, कार्की ब्रो, अनि आजको हाम्रो डिरेक्टर साहबको assistant Karki bro.
अब hello, त्यस्तो असिस्टेन्ट त होइन, तर तिमीले रिभ्यू मुभी हेरेर चाहिँ रिभ्यू जेन्युन रिभ्यू दिनुपर्छ कस्तो लाग्यो है सबै।
Say hello, say hello to Kuku Vlog. म चाहिँ जेन्युन रिभ्यू दिन्छु अनि प्लस हाम्रो जेन्युन रिभ्यू पनि सुनिदिनु होला लास्टसम्म। मेरो कस्तो लाग्छ, सबैको छजनाको आफ्नो रिभ्यू हुन्छ होइन रोशन सर?
हो सर, हो।
हामी चाहिँ अहिले ट्रेडमलमा हो। सो अब यहाँ सानो चेकिङ गरिन्छ अनि भित्र गइन्छ। हाम्रो सरोज भाइ है, उहाँ चाहिँ धेरै बोल्नु कि हेल्लै मात्र, तिनवटा भ्लगमा आउनुभएको छ, तर हेल्लो मात्र है। 4:15को हो, इन्ट्रो नै छुट्ला जस्तो छ है। हामी छजना छौँ क्या टोटल।
Seat number.
मेरो सम्बन्ध भाँच्छ।
कार्की ब्रो, लाइफ ड्यामेज भन्ने मुभी हेर्न आएको थियौँ कि। जस्ट यो मुभीमा चाहिँ सुरुमा एउटा हुक छ कि, एउटा जुन चाहिँ त्यो छुटाउनै हुँदैन कि। सुजन यता हेर न, ऊ चाहिँ खाजाहरू लिन गएको थियो होइन। यो खासमा मैले के भन्दैछु भन्दाखेरि चाहिँ मुभी हेऱ्यो भने चाहिँ बुझ्नुहुन्छ है हजुरहरूले। सुरुबाट त्यहीँ थिएँ, सबै हामीलाई थाहा भयो। अनि उनीहरू चाहिँ लाइक यस्तै 4-5 मिनट पछि आएको थियो होला है राम्रो। अनि लाइक ऊ चाहिँ इन्ट्रोसम्म हेर्दैछ, अनि के भएको खासमा के भइरहेछ भन्ने टाइपको फिल भइरहेको थियो कि। अनि त्यो कुरा चाहिँ हामीले बल्ल भनेको उसलाई होइन। अनि यो कुरा चाहिँ प्रदीप भाइलाई चाहिँ स्टिल अझै पनि भनेको छैन कि उसलाई। तर अब हामी चाहिँ उसलाई सोध्छु है कतिको बुझेछ। सुरुको इन्ट्रो तिमीले त बुझेको छैन होला है, उसले सुरुको इन्ट्रो अहिलेसम्म थाहा छैन अरे के।
बुझेन। फर्स्टमा त
त्यहाँ उनो रिभर्स खेलेको थिएँ मैले, थाहा पाएँ क्या।
अँ पाएन त्यो पछि आएको नि त।
उन खेलेछौ तिमी?
उनो। अँ।
ठ्याक्कै त्यसमा सुरुमा त्यो मान्छे बनाउने बेला चाहिँ उनो रिभर्स भएको हुन्छ क्या, त्यही भएर यो स्क्रिप्ट चाहिँ सबै उनो भइरहेछ क्या।
ए अँ।
सो स्टिल वेट गर्नु, मेरो रिभ्यू छुट्टै हुन्छ, उसको रिभ्यू छुट्टै हुन्छ, उसको रिभ्यू छुट्टै हुन्छ, सुजन सरको रिभ्यू छुट्टै हुन्छ। Stay tune. अनि भित्र खै यस्तो गर्मी के भित्र चाहिँ लास्ट गर्मी भएको थियो मलाई।
हक मसला मिक्टी
राम सरले चाहिँ यस्तो गर्मीमा पनि मसला टी भन्नुभएको छ कि सकिन्छ।
हाम्रो चिया पनि पाइन्छ, सकिन्छ।
अझ उहाँले चाहिँ सुरुमा ज्याकेट लगाएर आउनुभएको छ, खोल्नु भयो रहेछ।
माथि चढ्दिनँ।
गर्मी चाहिँ अति गर्मी छ है भित्र। मसला tea extra dose of sugar.
पहिले सुगर हालेकै छैन,
चिया चाहिँ जस्ट दुई तिनचोटि हान्छ दिनमा उसले चाहिँ।
भाइलाई बुझाइदिउँ न त के भएको भन्दाखेरि, के भएको थियो भन्दाखेरि भगवान्हरूले चाहिँ तिल हुन्छ अनि त्यो रातो तिलमा चाहिँ पानी हाल्नु भनेको हुन्छ होइन, तर ऋषिमुनिहरू कि अब उहाँहरूले चाहिँ ब्लूमा हालिदिनुहुन्छ कि, अनि त्यो उनो रिभर्स जस्तै भयो कि, रिभर्स भयो कि, अनि त्यो गइहेर
ल भाइलाई बुझाइदिनु।
मानिस उस्तै नै रहन्छन् भने साँचो समस्या कहाँ रहेछ प्रभु?
फाइनली फिल्म पनि सकियो होइन। अब सुरुमा मेरो रिभ्यू सुन्नुहुन्छ कि केटाहरूको सुन्नुहुन्छ? हुन त सुरुमा पहिला केटाहरूको सुन्नु न है। भाइ के भन्न चाहन्छौ तिमी?
राम्रो लाग्यो फिल्म त्यही हो।
होइन होइन, मतलब के बुझ्यौ त नि यसबाट, के मेसेज दिन चाहन्छौ अब हाम्रो भ्युवर्सहरूलाई? त्यो चाहिँ हाम्रो अरू उहाँ रहेछ, एकैछिन है, हाम्रो केटाहरू उता छ, एकछिन कुर्नु, 2 मिनटमा म त्यहाँ पुग्छु। ल पहिला हजुरले भनिदिनुहोस् न, हजुरले भनेपछि बल्ल सबैले भन्छु भन्नुभएको छ कि।
के भन्ने भन त।
मतलब अब कस्तो लाग्यो मुभी होइन? सुरुमा त
मुभी जे होस् राम्रो थियो, सबै खिचाइअनुसार मलाई सबै ग्रेडिङ, कलर ग्रेडिङदेखि लिएर सबै होइन, सबै सिनेमाटोग्राफी, आर्ट डिरेक्टरको काम पनि दामी छ है।
अनुसारले राम्रो
अब जस नेपाली मुभीहरू जस्तो टिपिकल नेपाली मुभीहरू हुन्छ नि त्यस्तो चाहिँ थिएन, जस युनिक थियो, अलि युनिक थियो त्यो।
यो चाहिँ सही है।
फिल्म कति बेला सकियो थाहै भएन कि इन्टरभल पछि त कति बेला सकियो। जस एउटा म्यासेज चाहिँ छ एउटा, जस गएर हेरिदिनु दामी छ।
अनि स्टोरी चाहिँ के छ पनि भनिदिनुहुन्छ कि के गर्ने?
स्टोरी नभनिदिउँ होला फेरि, अब अरू अरू नहेरेकोहरूले पनि हेर्न आउनुहुन्छ नि त।
त्यही हो, मेरो चाहिँ के हुन्छ जेन्युन ओपिनियन भन्दाखेरि होइन, अब ए, भित्र पनि रहेछ मेरो उता एलइडी लाइट। ल, एकचोटि यति कुरा भनिदिनुहोस् त, कस्तो लाग्यो मुभी?
ठिकै।
म भिडियो भएछ भनेर बसिरहेको थिएँ। अब लाइक यस्तो हुन्छ नि त, अब मेरो हात टाढा हुन्छ, मोबाइल टाढा हुन्छ, भ्लग गरिरहेको थिएँ। अनि केटाहरूले चाहिँ, मैले चाहिँ सोचेँ कुनै फोकसहरू मिलाइदियो होला भनेर। अनि जुन चाहिँ हाम्रो मेन मान्छेहरू हुन्छ नि, उहाँले त्यो रातो बटन थिचिदिनु भइरहेछ कि, अनि भिडियो पज। अनि म फेरि यत्रो बोलेको बोलेँ कि। So hey guys, finally movie सकेर म घर आइसकेँ and the movie is Life Damage। अनि हजुरहरूले चाहिँ त्यो कहानी चाहिँ एक्सपेक्ट गरेकोसँग मिल्दै मिल्दैन कि, त्यो स्टोरी अनि त्यो जुन चाहिँ इमेजिनेसन गरेर बनाएको स्क्रिप्टहरू है, त्यो चाहिँ मैले सोचेकै थिएन, अनएक्सपेक्टेड। त्यो झ्याप्प जाँदा चाहिँ ओए यस केही न केही ट्विस्ट छ भन्ने चाहिँ हजुरलाई सुरुको 4-5 मिनटमै थाहा पाइहाल्नुहुन्छ। लाइक एभरेज नेपालीहरूकै लाइक हजुरहरूले मुभी हेर्न जानुभएको छ भने एभरेज नेपाली मुभीहरू जस्तो सोचेर जानुहुन्छ। अनि त्यहाँ गएपछि चाहिँ जे होस् अहिले नयाँ जेनेरेसन जेनजीहरूको टाइपको सोच छ नि, त्यसरी नै मुभी स्टार्ट हुन्छ, टोटली डिफ्रेन्ट। जस नयाँ टेस्ट लिन मन छ अनि अलिकति डिफ्रेन्ट केही टेस्ट गर्नु मन छ भने चाहिँ प्लिज हेर्न जानु। तर अब यो हुन्छ नि कति मान्छेहरू चाहिँ टिपिकल नेपाली होइन, ओल्ड is टाइपको मुभी हेर्ने भए चाहिँ उनीहरूलाई चाहिँ म प्रिफर गर्दिनँ। तर युथहरू अनि अलिकति यङ जेनेरेसन लाइक अस होइन, हामीहरू जस्तो लागि चाहिँ न्यू टेस्ट न्यू फिल लिन छ भने चाहिँ जानु। यो लास्टसम्मै हेर्नुपर्छ हजुरहरूले बुझ्नको लागि। अनि सुरुको इन्ट्रो चाहिँ नछुटाउनु, हाम्रो साथीहरूले जे गरे त्यो चाहिँ हजुरहरूले नगर्नु। कुनै कुनै बेला त लाइक आएँ यो मुभीमा त केही न केही हाम्रो एगेन्स्टमा छ जस्तो नि फिल भएको थियो। अब किन हो, के कारणले त्यो मुभी हेर्नु बुझ्नुहुन्छ है। म चाहिँ के भन्न चाहन्छु भनेपछि मेन त एउटा कुरा चाहिँ हाम्रो निमेश दाई हुनुहुन्छ क्या है, उहाँको चाहिँ सबभन्दा बवाल लाग्यो मलाई चाहिँ रोलहरू पनि, अनि प्लस एक्टिङ उहाँको चाहिँ अति बवाल लाग्यो। अनि मैले चाहिँ अब हाम्रो इसाजीलाई चाहिँ इन्स्टाग्राममा फलो गर्छु अनि उहाँको सर्ट्सहरू रिल्सहरू हेरिरहेको भएर चाहिँ लाइक उहाँलाई चाहिँ मेरो भिजनमा चाहिँ कमेडी मात्र छ नि त, अलिकति त्यो रिल्स धेरै हेर्ने भएको भएर फन्नी फन्नी लाग्यो कि त्यो भोइसहरू चाहिँ अलिकति यस क्यारेक्टर अनुसार चाहिँ सबैलाई ठिकै छ। हजुरहरू पनि जानु, हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ ठिकै छ, राम्रै छ, नयाँ टेस्ट पाइयो, सोचेको थिएन नेपाली मुभी पनि यस्तो डिफ्रेन्ट हुन्छ। अनि जुन चाहिँ अहिले म बोलिरहेको छु, हजुरहरू बोल्नुभएको छ नि, यस्तै कन्भर्सेसन छ कि मुभीमा फुल्ली सबैतिर। अरू नेपाली मुभीहरूमा कस्तो हुन्छ भन्दाखेरि अलिक कस्तो कस्तो भाषाहरू हुन्छ नि त, अलि मम्मी बुवाहरूले बोल्ने पहिला पहिलाको भाषा जस्तो। यो मुभीमा चाहिँ जे होस् र के हजुर हामी बोले जस्तै युज टु हुने वर्डहरू सेलेक्सनहरू होइन, जे होस् कम्फर्ट लाग्छ, आनन्दले बुझ्नुहुन्छ सबै। मैले भने भने त हजुरले के हेर्नुहुन्छ मुभी? जे होस् एकचोटि जानु, सपोर्ट गर्नु। अब स्टार्टिङमा यत्तिको गर्नु भनेको त एकदमै राम्रो मान्छु म होइन। लाइक सबैले चाहिँ एक्टिङ क्लास पनि लिएको छैन होला होइन, अनि सबैलाई फर्स्ट टाइम एक्सपिरियन्स हो, यत्तिको गर्नु भनेको राम्रो हो। हामी जस्तो मान्छेहरूले चाहिँ सपोर्ट गर्नुपर्छ। अब नेक्स्ट मुभी पनि झिक्नु भयो भने अति बवाल हुन्छ स्योर योभन्दा। सो सपोर्ट गरिदिउँ एकचोटि सबैजना नेपालीहरूले होइन, क्रिएटरहरूले पनि, अनि हामी जस्तो युथहरूले पनि सपोर्ट गर्नुपर्छ। नेपालीले नेपालीलाई सपोर्ट गर्ने हो, अनि बल्ल पो देश बन्छ। सो एकचोटि सबैजना हेर्न जानु लाइफ ड्यामेज। यति नै हो मेरो कुराहरू। मजा लाग्यो, नयाँ नौलो। Yes, I really enjoy it. See you tomorrow.